बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार। 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म काठमाडौँ उपत्यकामा ठकुरी वंशको शासन थियो। ठकुरी वंशमा पनि मल्ल शासन थियो। इतिहासमा भनिएको छ 15औं शताब्दीतिर काठमाडौँ उपत्यकालाई मात्र नेपाल मण्डल भनिन्थ्यो। उत्तरार्धतिर काठमाडौँ, भक्तपुर र ललितपुर अर्थात् कान्तिपुर, भातगाउँ र पाटन बन्यो। पृथ्वीनारायण शाहले उपत्यकामा जित हासिल गरेपछि मल्ल वंशबाट शासन सत्ता शाही वंशमा आयो। तर त्यही मल्ल वंशका पालामा तत्कालीन नेपाल मण्डल यानि कि काठमाडौँमा अनेक पूर्वाधार बनेका छन्। धर्म, संस्कृति, पर्व तिनै मल्लकालीन छन्। देश आज सङ्घीय गणतन्त्रको यात्रामा छ। तर राजा प्रताप मल्लले छोरो मरेको शोकमा विहल पत्नीलाई मन भुलाउन बनाएको रानी पोखरी पनि हामीले मरुभूमि बनाएका छौँ। आज जति पर्यटकीय सपना देखेका हाम्रा अमूल्य निधि र सम्पदा छन्, ती सबै मल्लकालीन सम्पत्तिहरू हुन् र काठमाडौँ उपत्यकासहित देशभर मनाइएको एउटा पर्व गाईजात्रा पनि राजा प्रताप मल्लले पत्नीको मन भुलाउन चलाएको चलन हो। हरेक नागरिकका सन्तान मरेका छन्। मरेकाको सम्झनामा गाईजात्रा मनाउन राजाले दिएको उर्दी हाम्रो एउटा मौलिक परम्परा, सम्पदा, सभ्यता र संस्कृति बनेको छ। नेवार समुदायमा खास महिमा छ गाई जात्राको। अलिकता सम्झौँ प्रताप मल्ललाई। इतिहासमा प्रताप मल्लले अनेक राम्रा काम गरेको लेखिएको छ। काठमाडौँका कैयौँ महान सम्पदा प्रताप मल्लका पालामा बनेका हुन्। कैयौँ प्रचलन प्रताप मल्लले चलाएका हुन्। रानी पोखरी प्रताप मल्लले बनाएका हुन्। शाहजहाँले मुमताजको मन भुलाउन ताजमहल बनाइदिए झैँ प्रताप मल्लले शोकाकुल रानीको मन भुलाउन चलाए प्रचलन गाई जात्रा।
नेपाली विकिपिडियाका अनुसार राजा प्रताप मल्ल विक्रम सम्वत 1698 देखि 1731 सम्म 33 वर्ष काठमाडौँ उपत्यकामा राजा भएका थिए। पत्नीहरू र पुत्रहरूका साथ हनुमान ढोका दरबार अगाडिको शालिगले सङ्केत गर्छ प्रताप मल्ल मल्लवंशका सबैभन्दा शक्तिशाली राजा हुन्। राजा लक्ष्मी नरसिंह मल्लका छोरा प्रताप मल्लले नाम अगाडि कवीन्द्र पनि लेख्न थाले। प्रताप मल्लले बाबु लक्ष्मी नरसिंहलाई बन्दी बनाई आफू राजा भएको इतिहास पनि छ। काजी भीम मल्लको सहयोगमा गद्दी हत्याएका प्रताप मल्लले ती काजीलाई नरदेव मयासिंह भनिनेको चुक्ली सुनेर मार्न लगाए। 15 भाषाका ज्ञाता प्रताप मल्ल कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा हुन्। हनुमान ढोकाको मूर्ति, कालभैरवको स्थापना, रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ्ग दक्षिणकालीको मन्दिर निर्माता तथा हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, काली चोक बनाउने र बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा पनि हुन् प्रताप मल्ल। प्रताप मल्लका पालाको 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा छ। यिनै राजा प्रताप मल्लले छोरा चक्रवर्तीन्द्र मल्लको मृत्युमा शोकाकुल रानीलाई सान्त्वना दिन विक्रम सम्वत 1727मा रानी पोखरी निर्माण गरेका थिए। प्रताप मल्लबारे अनेक किस्सा छन्। तान्त्रिक शक्तिद्वारा कालभैरव हँसाउने र मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा पनि हुन् प्रताप मल्ल। यिनै राजा प्रताप मल्लले छोरा चक्रवर्तीन्द्रको निधनपछि शोकाकुल रानीको मन शान्त पार्न युवराज मात्र होइन दुनियाँका सन्तान पनि मरेका हुन्छ भन्ने देखाउन गाई जात्रा सुरु गरेको इतिहास छ। राजाले वर्ष दिनभित्र आफन्त मरेकाले गाईको झाँकी प्रदर्शन गर्नु भनी उर्दी दिएपछि यो जात्रा मनाउन थालिएको इतिहासमा वर्णित छ। काठमाडौँ, पाटन, भक्तपुरका दरबार क्षेत्र परिक्रमा गरेर गाई जात्रा मनाउने चलन छ। देशका विभिन्न भूगोलमा पनि गाई जात्रा मनाउने गरिन्छ। गाई जात्राकै दिन व्यङ्ग्यात्मक प्रदर्शन, प्रहसन तथा प्रकाशनमा व्यङ्ग्यपूर्ण रचना प्रकाशित गर्ने चलन छ। विशेष गरी नेवार समुदाय बसोबास गर्ने विभिन्न जिल्लामा गाई जात्राको महिमा हुन्छ।
दिवंगत भएका व्यक्तिको सम्झनामा घर घरबाट गाईलाई सिँगारी वा गाईको प्रतीक बनाई टोल टोलमा परिक्रमा गराई गाई जात्रा मनाउने चलन छ। सनातन संस्कृतिमा गाईलाई वैतरणी नदी तार्ने र पितृ उद्धार गर्ने पवित्र प्राणीको रूपमा पूजा गरिन्छ। गाई जात्रा वा सापारू पर्व विशेष गरी नेवारी समुदायको महत्त्वपूर्ण पर्व हो। गाई जात्रामा भजन कीर्तन, नाचगान, हास्य व्यङ्ग्य पनि गर्ने परम्परा छ। रानीको मन शान्त नभएपछि गाई जात्रामा सहभागी हुनेले हँसाउने प्रहसन गर्ने अनेक थरीका लुगाफाटो लगाई ठट्यौली गर्न पनि राजा प्रताप मल्लले अराएको बताइन्छ। त्यही प्रथाले गाई जात्रा पर्वको रूप लिएको हो।
नेवार समुदायको सभ्यता, सम्पदा, संस्कृति बनेको गाई जात्रा पर्वमा हामी मन भुलाउन चाहन्छौँ। अहिले देशभर गाई जात्राको प्रचलन छ। थप चर्चा अघि विश्राम। गाई जात्रा एउटा पर्व हो, सामरिक महत्त्वको, सभ्यता र संस्कृतिको। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा मनाइएका गाई जात्राका झाँकीहरू देखाउँछौँ। यी झाँकीहरूमा देखिएको जनसहभागिताले भन्छ, हामी हाम्रो सम्पदा सभ्यतामा गौरव गर्छौँ। हाम्रो सभ्यतामाथि भइरहेको पश्चिमा प्रहारले छोएको छैन हामीलाई, गर्व छ हामीलाई हाम्रो चाडपर्वमा।
यो गाई जात्रा चाहिँ हाम्रो नेपालीहरूको भनौँ न, त्यसमा पनि विशेष गरेर नेवार समुदायको चाहिँ एउटा पर्वको रूपमा लिइन्छ। यसमा चाहिँ हाम्रो पौराणिक भनाइ पनि छ। राजा प्रताप मल्लले आफ्नी रानीलाई खुसी पार्नको लागि जब प्रताप मल्लको छोरा बित्यो त्यसपछि रानी एकदमै भावविह्वल भइन्। उनी के गर्दा पनि उनलाई हँसाउन सकेनन्। त्यसकारणले राजाले आफ्नी रानीलाई खुसी बनाउनको लागि आफ्ना देशभरिका भनौँ न, त्यति बेला काठमाडौँ मात्रै एउटा राज्य थियो, देशभरिका जनताहरूलाई चाहिँ कसको घरमा मान्छे मरेको छ उनीहरूले गाई जात्रा निकाल्नु भनेर आदेश दिएका थिए र सबैले जसको घरमा वर्षभरिमा मान्छे मरेका छन् तिनीहरूले चाहिँ आफ्नो घरबाट जात्रा निकालेका थिए। त्यो जात्रामा चाहिँ एकदमै जोगीको भेष लिएर कसैले मान्छेलाई नै गाई बनाएर निकालेको थियो। अनि रानीले चाहिँ त्यो जात्रालाई देखेर एकपल्ट पहिलोपल्ट मुसुक्क मुस्कुराएकी थिइन् रे। अनि रानी मुस्कुराएको देखेर राजा पनि असाध्यै खुसी भए र राजाले आफ्नी रानीलाई सान्त्वना दिनको लागि हाम्रो छोरा मात्रै होइन, यो देशमा धेरै मानिसका छोराछोरीहरू कसैले आमा कसैले बच्चा गुमाएका छन्, त्यसकारणले हामीले धैर्य लिनुपर्छ भनेर रानीलाई सान्त्वना दिनको लागि यो जात्रा निकाल्ने परम्परा बसेको हो। त्यहाँदेखि अहिलेसम्म पनि विशेष गरेर नेवार समुदायका मानिसहरूले चाहिँ जात्रा निकालिरहेका छन्।
नेवारी समुदायमा चाहिँ के छ भनेदेखि यो एक वर्षभरिमा उस मृत आत्माले जे चाहन्छ त्यो चाहिँ दिएर माथि स्वर्गमा हुनुहुन्छ होइन, उहाँको आत्मा तृप्ति हुन्छ भन्ने हिसाबले नै दिने गरिन्छ। उहाँले खाँदाखेरि के मन पराउनुहुन्छ, के चिज खानुहुन्थ्यो, प्रायः त्यस्तै नै बाँडे। जस्तो श्राद्ध गरिन्छ नि, श्राद्ध गर्दाखेरि पितृहरूलाई पुग्छ भन्ने यो जनमानसमा छ नि, त्यस्तै हाम्रो नेवारी समुदायमा पनि यो गाई जात्राको दिन ऊ मृत मरेको मान्छेले के मन पराउँथ्यो त्यो चिजहरू चाहिँ बाँडेर उसको आत्मा तृप्ति होस्, उसको आत्मालाई शान्ति होस्, त्यही हिसाबले यो बाँडिएको हो।
यो त नेवारी जातिमा सबै ठाउँमा, नेवार जात भएको ठाउँमा सबै ठाउँमा मनाइन्छ। ललितपुर, भक्तपुर, तर चलाउने ढङ्ग चाहिँ फरक हुन्छ होइन। हाम्रो यहाँ भक्तपुरमा चाहिँ यसरी घेन्डाङ्सीबाट चलाउँछ, काठमाडौँमा चाहिँ त्यो यो मान्छेलाई त्यो मुकुन्द लगाएर मात्र घुमाउँछ।
अब पाटनमा पनि त्यस्तै, अरू अरू ठाउँमा सबै ठाउँमा नेवार भएको ठाउँमा सबै ठाउँमा। यो गाई भनेको अब यो हाम्रो गाई जात्रा भनेको अब मर्दाखेरि बैतरणी तर्न गाईको पुच्छर समात्नुपर्छ, त्यही भएर गाई घुमाउनु परेको।
पहिला नेवारी राजा थियो, उसको एउटा छोरा भएको अनि मर्यो होइन। मरेपछि अब के गर्ने त, अब साह्रै शोकमा बस्यो अरे कि। छोरा मरेपछि त शोक हुने नै भयो, कहिले केही नखाने नसुत्ने त्यस्तो भयो अरे कि। अनि मतलब चाहिँ हाम्रो मात्र मरेको होइन, सबैको मरेको हो भनेर चाहिँ अनि यस्तो गाई जात्रा ल्याएर कि अब यही झ्यालमा बसेर, ल झ्यालमा बसेर हेर तिम्रो जस्तो छोरा कतिको मर्या छ भनेर गनिराख भनेर चाहिँ उसले राजाले भनेछ अरे कि। अनि सबैको यो टाहा साँचा भन्छ नि, त्यस्तो बनाएर चाहिँ ल्याएर सबै यो देश घुमायो। घुमाएपछि ए मेरो छोरा मात्र मरेको होइन, सबैको छोरा मरेको रहेछ, धेरै मान्छेको मरेको रहेछ, यसैले चित्त बुझाउनु पर्दो रहेछ भनेर चाहिँ त्यसरी मनायो।
यो आजबाट सुरु हुने भयो। यो आज होइन कि गाथामग चर्यो भनेर घण्टाकर्णको जुन जुन दिनमा जुन घण्टाकर्णलाई जलाउँछ त्योदेखि चाहिँ जुन सिकाएको कसैले चाहिँ बाजा सिकाउँछ, कहिले नाच सिकाउँछ, कहिले चाहिँ कसै कसैले चाहिँ के के सिकाउँछ, त्यो दिनदेखि हिजोसम्म चाहिँ झ्यालीपिटी गरेर आउँछ। त्यो झ्यालीपिटी भनेको चाहिँ त्यो जनज्योति मल्लको पालामा उसको छोरा मर्यो। छोरा मर्दाखेरि चाहिँ रानी चाहिँ एकदम विलाप भएर बस्या थियो। त्यो अनुसार चाहिँ सधैँ विलाप भएर नबस भनेर राजाले भन्दाखेरि नमानिकन सधैँ झोक्राएर बस्ने भएर कारण ल तिम्रो छोरा मर्यो, कसैको आमा मर्ला, कसैको छोरी मर्ला, कसैको छोरा मर्छ त्यो भनेर चाहिँ ऊ गर्दाखेरि अब पट्याउँदैन। नपट्याएको कारणले गर्दाखेरि यो दिनमा पारुको दिनमा सबै टोल टोलमा आएर हिजो झ्यालपिटी गरेर केही केही मरेको मान्छेले एउटा प्रतीक लिएर यहाँ दरबार स्क्वायरमा आउनु भनेर यहाँ आह्वान गरेको कारणले गर्दाखेरि यहाँ आएको भनेर बुझिन्छ।
अब गाई जात्रा चाहिँ मैले सिम्पली थाहा पाएअनुसार नेवार कम्युनिटीमा जसको घरमा चाहिँ कुनै व्यक्तिहरूको निधन भएको छ भने ती व्यक्तिहरूलाई गाई जात्राको दिन जात्रा निकालिसकेपछि मृत्यु भएको व्यक्तिहरूको स्वर्गमा बास हुन्छ भन्ने चाहिँ एउटा कथन रहेको कुरा चाहिँ मैले जानकारीमा पाएको छु।
अब यो चाहिँ नि के छ भने यो मल्लकालबाट स्टार्ट भएको मल्लकालीन एउटा कल्चर हो। त्यतिखेरको जुन राजाको सन्तान बितेपछि रानीको वियोग देखेर उहाँले राजाले यो कल्चर सुरु गर्नुभएको र संसारमा विश्वमै नेपाल एउटा यस्तो देश हो जुन हाम्रो मल्लकालदेखि अगाडि लिच्छवीकालीनदेखि कल्चरहरू हामीका स्टिल कायम छ र यस्तो किसिमको कल्चर अरू देशमा पाइँदैन र यो चाहिँ नि मल्लकालीन कल्चर हो। र यो कल्चरको साथसाथै यो कल्चर यसरी डेभलप भयो कि यो कल्चरमा चाहिँ नि तपाईँको एउटा नेवार कम्युनिटीका सबै मानिसहरूले मनाउने र उपत्यकादेखि बाहिर पनि विभिन्न ठाउँमा मनाउने चलन छ यो। र यसलाई हेर्नलाई देश विदेशबाट स्पेसली मान्छेहरू आउँछन् र यो कल्चर स्टिल यसलाई कायम राख्नुपर्छ र यसलाई कन्टिन्यू गर्नुपर्छ। यदि यो कल्चर कन्टिन्यू भएन भने हाम्रो कल्चर नष्ट हुन्छ। अब नेपाल भन्ने बित्तिकै तपाईँको सगरमाथा र बुद्ध भगवान्को लागि मात्रै आउने होइन, हाम्रो रहनसहन, हाम्रो जीवनशैली, हाम्रो कल्चर हरेक कुराले हामीलाई समातेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो कल्चरलाई मान्नुपर्छ। त्यस हुनाले म पनि यो कल्चर हेर्न आएको।
नेपाल अधिराज्यभरि नै मनाउँछ, तर मैले जहाँसम्म मैले थाहा पाएअनुसार चाहिँ विशेष रूपमा किर्तिपुर, भक्तपुर, ललितपुर, बनेपा, काभ्रे विशेष थरी मनाउने चाहिँ यो हाम्रो गाई जात्रा पर्व हो। यसमा चाहिँ एकदमै फरक फरक ढङ्गले मनाउँछ। जस्तै किर्तिपुर पाङ्गामा अलग्गै तरिकाले मनाउँछ भने अनि यता ललितपुरमा फेरि पनि अलग्गै तरिकाले मनाउँछ र भोलिपल्ट अब भोलि मदिया गरेर मनाइन्छ। जो जो घरमा आफ्नो बितेको हुन्छ त्यसलाई चाहिँ आफ्नो घरबाट चाहिँ अब मकै, अब चामल।
बिस्कुट, फलफुलहरू, मिठाई राखेर पैसा चढाएर पनि भोलि मटिया आउने चलन छ। त्यो पनि एउटा आफ्नो घरमा दुःख भएको मान्छेलाई चाहिँ यसरी चढाएपछि उहाँहरूको नाउँमा चाहिँ एउटा शान्ति, श्रद्धाञ्जली र स्वर्गमा बास पाउँछन् भन्ने पनि धारणा बोकेर हाम्रो गाई जात्रा, जनै पूर्णिमा गाई जात्रा र भोलिपल्ट चाहिँ एउटा मटिया पर्व पनि मनाउने चलन छ। विशेष गरी खास किन गाई जात्रालाई गाईलाई मात्रै मनाउँछ भने गाई एउटा हाम्रो लक्ष्मीको प्रतीक पनि हो र धनधान्य प्रतीकमा पनि गाई जात्रा गाईलाई चाहिँ हाम्रो तिहारमा मनाइन्छ। र यो गाई जात्रा भनेको गाईको एउटा मुखौटा लाएर उहाँ एउटा लक्ष्मीको प्रतीक पनि हो र हाँसोको पात्र पनि बनाएर गाईको जस्तै मुख बनाएर यो सहर परिक्रमा गर्दाखेरि अरूलाई हँसाउन सकिन्छ दुःखमा भएको मान्छेलाई पनि भनेर त्यो गाईको मुखौटा लाएर पनि फेसमा चित्रण गरेर यो मुख लाएर चाहिँ विशेष गाईलाई चाहिँ एउटा राष्ट्रिय जनावरको रूपमा पनि मानेर यो गाईलाई चाहिँ प्रतीकको रूपमा पनि एउटा सम्मान र पनि यो आजको यो गाई जात्रामा प्रयोग गरिएको हो।
हाम्रो राजनीति विकृत भयो, हाम्रो सभ्यतामाथि पश्चिमा प्रहार छ, नेतृत्व कमजोर भयो। मल्लकालीन एउटा राजाले आफ्नै रानीको मन बहलाउन देश र दुनियाँलाई मरेका सन्तानको सम्झनामा लगाएको गाईजात्रा आज नेपालको मौलिक र 5 शताब्दी इतिहास बोकेको पर्व बनेको छ। ठूलो सङ्ख्यामा रहेका नेवार समुदायले गर्व गर्ने पर्व बनेको छ। तर पछिल्लो समय हरेक क्षेत्रमा विकृति, विसङ्गति, भाँडभैलोले गाईजात्राको नाममै प्रहार भएको छ। सधैँको कति गाईजात्रा हो भनेर कर्ताहरूमाथि नभई नेपाली सभ्यताको परिचय बनेको गाईजात्रामाथि पो प्रहार भइरहेको छ। जे अब नहोस्, सबै खुसी हुन्, सुखी हुन् भनेर पर्व बनाइयो। अहिले त सधैँ गाईजात्रा पो भन्न थालियो। कतै पश्चिमा संस्कृति र हाम्रो देशमा बढ्दो विकृतिले 500 वर्ष इतिहास बोकेको गाईजात्रा पर्व पनि मासिँदै जाने त होइन, अथवा यसको पनि अर्थ अपभ्रंश पारिन लागेको त होइन। गाईजात्राको मर्म र भावनालाई बङ्ग्याउने प्रयत्न नगरौँ। मौलिक परम्परा तपाईँ हाम्रो भएकाले गर्व गरौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.